हेलो एभ्रिबडी, नमस्ते। आजको यस भिडियोमा कक्षा 12 principle of accounting chapter 9 cash flow statement indirect मेथडको question 2080 GIE set बीमा आएको क्वेसन लिएर आएको छु। क्यास फ्लो स्टेटमेन्ट च्याप्टर 9 कक्षा 12 को बोर्ड परीक्षाको लागि 8 मार्क्सको लागि इम्पोर्टेन्ट छ। तपाईको कक्षा 12 को बोर्ड इक्जाममा ग्रुप सीमा तीनवटा क्वेसन आउनेछ। एउटा क्वेसन च्याप्टर 7 बाट फाइनेन्सियल स्टेटमेन्टबाट, अर्को क्वेसन च्याप्टर 9 क्यास फ्लो स्टेटमेन्टबाट र अर्को 8 मार्क्सको क्वेसन आउनेछ च्याप्टर 15 युनिट अर आउटपुट कस्टिङबाट। यो तीनवटै क्वेसन मध्ये एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ cash flow statement. Cash flow स्टेटमेन्टमा तपाईले बेसिकली दुईवटा मेथडबाट क्यास फ्लो प्रिपेयर गर्न तपाईले सिक्नु भएको छ। क्यास फ्लो स्टेटमेन्ट हामी दुईवटा मेथडबाट प्रिपेयर गर्न सक्छौँ। पहिलो मेथड हो डाइरेक्ट मेथड अनि दोस्रो छ इन्डाइरेक्ट मेथड। डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्ट तपाईले कक्षामा प्रशस्तै क्वेसन गर्नुभएको छ। आजसम्म अलमोस्ट इक्जाममा क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडबाटै गर भनेर आएको छ। तर इन्डाइरेक्ट मेथडको क्यास फ्लो स्टेटमेन्ट पनि इम्पोर्टेन्ट छ, इक्जाममा आउन सक्छ, जुन कुरा तपाईले धेरैवटा क्वेसन अभ्यास गर्नुभएको छैन। हो, आज यस भिडियोबाट तपाईको क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडमा रहेको कन्फ्युजन सबै क्लियर हुने ग्यारेन्टी सहित हामीले लिएर आएका छौँ 2080 GIE set बीमा आएको क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडको question. Basically cash flow statement बुझ्नको लागि तपाईले बुझ्नुपर्ने हुन्छ तीनवटा कुरा। हामीले यहाँ तीनवटा एक्टिभिटिजको कुरा गर्छौँ। First one operating activities, second one investing activities, third one financing activity. तपाईलाई यदि मैले एज्युम गरिरहेको छु तपाईलाई डाइरेक्ट मेथडको क्यास फ्लो स्टेटमेन्ट आउँछ भनेर है, त्यही एजम्पसनको बेसमा रहेर मैले यहाँ चाहिँ तपाईलाई इन्डाइरेक्ट मेथडको क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। Cash flow statement direct method र इन्डाइरेक्ट मेथड जेसुकै कुरा भए तापनि इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिजमा नो चेन्ज। जे तपाईले डाइरेक्ट मेथडमा गर्नुभएको थियो त्यही कुरा क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडमा पनि गर्नुहुनेछ। यहाँ चेन्ज हुनेछ अपरेटिङ एक्टिभिटिजमा मात्रै। डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथडमा चेन्ज कता मात्रै हुनेछ? अपरेटिङ एक्टिभिटिजमा मात्रै हुनेछ। हामीले बेसिक कन्सेप्ट भएको क्वेसन योभन्दा अघिल्लो भिडियोमा हामीले बनाएर युट्युबमा राखेका छौँ है, त्यो भिडियो पनि हेर्नुहोला साथीहरू। र आज हामी यहाँ क्वेसन सल्भ गर्न गइरहेका छौँ 2080 GIE set B। हाम्रो फर्मेट हुनेछ पार्टिकुलर अमाउन्ट अमाउन्ट, एकदमै सजिलो छ। सबभन्दा पहिले क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडको स्टार्ट हामी गर्नेछौँ अपरेटिङ एक्टिभिटिजबाट। Cash flow from operating activities. Operating एक्टिभिटिजमा हामीले डे टु डे एक्टिभिटिजको कुरालाई बढी फोकस गर्नेछौँ। इन्डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्ट प्रिपेयर गर्ने बेला अपरेटिङ एक्टिभिटिजलाई विशेष फोकस गर्नेछौँ, किनकि अपरेटिङ एक्टिभिटिजले मात्र 4 मार्क्स कभर गरेको हुनेछ र यो मात्रै प्रिपेयर गर्न अलिकति तपाईँलाई झ्याउन सक्छ। अपरेटिङ एक्टिभिटिजको स्टार्ट हामी इन्डाइरेक्ट मेथड क्यास फ्लो स्टेटमेन्टमा अपरेटिङ एक्टिभिटिजको स्टार्ट हामी नेट इन्कम या नेट प्रोफिट या नेट लसबाट गर्नेछौँ। अहिले क्वेसनमा हामीलाई नेट प्रोफिट दिएको छ, हामीलाई नेट प्रोफिट क्वेसनमा दिएको छ 1,30,000। त्यसपछि योमा हामी जोड्नेछौँ एड Non cash non operating expenses, non cash non operating expenses जोड्नेछौँ। Non cash non operating expenses भन्ने बित्तिकै तपाईँले सम्झिनु पर्नेछ डिप्रिसिएसन एक, इन्टेन्जिबल एसेटमा रिटर्न अफ भएको goodwill written off, preliminary expenses written off, patent written off, copyright written off, त्यसै गरी loss on sale, provision for tax, यति कुरा मात्रै तपाईँले सम्झिनु पर्नेछ। अहिले हामीलाई क्वेसनमा दिएको छ, हामीले नेट प्रोफिटलाई रेकर्ड गरिसक्यौँ, अब यसपछि डिप्रिसिएसन दिएको छ। डिप्रिसिएसन पैसा कहीँ पनि गएको छैन, यो नन क्यास एक्सपेन्सेस हो 15,000। त्यसपछि अर्को छ नन अपरेटिङ एक्सपेन्सेस भन्ने बित्तिकै premium on redemption of debenture भनेको नन अपरेटिङ एक्सपेन्सेस हो। यो भनेको फाइनान्सिङ नेचरको, फाइनान्सिङमा पर्ने एक्सपेन्सेस हो, त्यसैले योलाई पनि हामी यहाँ जोड्नेछौँ। Premium on redemption of debenture कति? 5,000 रुपिस। ओके, त्यसै गरी हेर्नुहोस् है क्वेसनमा हामीले सेल्सलाई कहीँ रेकर्ड गरेनौँ, कस्ट अफ गुड्स सोल्ड कहीँ पनि रेकर्ड भएन, ग्रस प्रोफिट कहीँ पनि रेकर्ड भएन, अफिस एक्सपेन्सेस पनि रेकर्ड भएन, सेलिङ एक्सपेन्सेस पनि रेकर्ड भएन। किन? यिनीहरू सबै के हो? अपरेटिङ पार्ट हो। त्यसै गरी इन्ट्रेस्ट अन डिभेन्चर पनि हामीले रेकर्ड गरेर आएको छैनौँ। इन्ट्रेस्ट अन डिभेन्चरमा पनि यो चाहिँ नन अपरेटिङ एक्सपेन्सेस त हो, त्यसलाई हामीले यहाँ चाहिँ जोडेर अपरेटिङमै तलपट्टि घटाउँदा हुन्छ। तर दुईचोटि रेकर्ड गर्नुभन्दा कक्षा 12 को तपाईँको किताबको फर्मेटमा क्लियरली राखिदिएको छ, इन्ट्रेस्ट अन डिभेन्चरलाई नराख्ने। यदि तपाईँले इन्ट्रेस्ट अन डिभेन्चरलाई राख्नुहुन्छ भने नन अपरेटिङ एक्सपेन्सेस हो, जोड्ने। त्यसपछि लास्टमा अपरेटिङकै लास्टमा करेन्ट एसेट र करेन्ट लायबिलिटी राखिसकेपछि घटाउनु पर्नेछ। त्यसपछि हामी योमा घटाउने छौँ non cash non operating income. Non cash non operating income भन्ने बित्तिकै तपाईँले सम्झिनु पर्नेछ gain on sale of fixed asset 1 नम्बरमा, एप्रिसिएसन 2 नम्बरमा। यो कुरालाई विशेष गरेर तपाईँले सम्झिनु पर्दछ। अहिले हामीलाई क्वेसनमा दिएको छैन, कुनै पनि कुरा छैन। त्यसपछि राख्नेछौँ हामी करेन्ट एसेट र current liability. Assets, current liabilities. Current asset र करेन्ट लायबिलिटिज हेर्नुहोस् है। अब क्वेसनमा जुन जुन कुरा म राख्नेछु टिक लगाएर राख्नेछु। सबभन्दा पहिले अब करेन्ट एसेट र करेन्ट लायबिलिटी खोज्नलाई तपाईँले ब्यालेन्स सिटमा जाने। ब्यालेन्स सिटको तेस्रो नम्बरमा दिएको छ डेप्टरलाई दिएको छ। डेप्टर के भएको छ हेर्नुहोस् त, डिक्रिज भएको छ। डेप्टर डिक्रिज भएको छ, लेख्ने decrease in debtor, decrease in debtor. Debtor भनेको एसेट हो, एसेट डिक्रिज हुन्छ भने पैसा आउँछ, क्यास इनफ्लो हुन्छ, त्यसैले प्लसमा लेखेँ मैले 50,000। 50,000 कसरी आयो हेर्नुहोस् है, 2,25,000मा 1,75,000 घटायो भने कति बच्यो? 50,000 बच्यो। त्यसपछि अर्को करेन्ट एसेट छ इन्भेन्ट्री। इन्भेन्ट्री इन्क्रिज भएको छ। फर्स्ट इयरमा 1,50,000 छ, सेकेन्ड इयरमा कति छ? 2 लाख छ। लेख्ने increase in inventory, increase in inventory. Inventory के भएको छ? इन्क्रिज भएको छ। कति रुपियाँले? 50,000। एसेट इन्क्रिज हुनु, करेन्ट एसेट इन्क्रिज हुनु भनेको क्यास आउटफ्लो, त्यसैले मैले ब्रेकेटमा राखेँ। त्यसपछि सेयर क्यापिटल डिभेन्चर, यो दुइटै के हो? करेन्ट एसेट, करेन्ट लायबिलिटी होइन। त्यसपछि छ expenses due, expenses due decrease भएको छ, डिक्रिज इन एक्सपेन्सेस ड्यू। हेर्नुहोस् है, एक्सपेन्सेस ड्यू फर्स्ट इयरमा 25,000 छ, सेकेन्ड इयरमा 15,000 छ, 10,000ले डिक्रिज भएको छ। लायबिलिटी डिक्रिज हुनु भनेको क्यास आउटफ्लो हो, त्यसैले मैले ब्रेकेटमा राखेँ। त्यसपछि अर्को छ क्रेडिटर। क्रेडिटर इन्क्रिज भएको छ, फर्स्ट इयरमा 1,30,000, सेकेन्ड इयरमा 1,70,000, अर्थात् 40,000ले इन्क्रिज भएको देखिएको छ, 40,000ले इन्क्रिज भएको। लेख इन्क्रिज इन क्रेडिटर, क्रेडिटर्स कतिले 40,000ले इन्क्रिज भएको छ। लायबिलिटी इन्क्रिज हुन्छ भने क्यास इनफ्लो हुन्छ। अब यसपछि हेरौँ रेकर्ड गर्न बाँकी के के कुरा रह्यो। Furniture, investment, share capital, debenture र ब्याङ्क, यो मध्ये यति कुरा मात्रै बाँकी रह्यो। माथिको मध्ये यो सबै रेकर्ड गर्न बाँकी रह्यो। क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडबाट तपाईँले अपरेटिङ एक्टिभिटिज प्रिपेयर गर्नुहुन्छ भने योभन्दा माथिको यो कुरा जुन मैले टिक लगाएँ यो रेकर्ड हुँदैन। योमा रेकर्ड हुने भनेको हामीले यहाँ लेखेका छौँ नन क्यास नन अपरेटिङ एक्सपेन्सेसलाई जोड्ने छौँ, नन क्यास नन अपरेटिङ इन्कमलाई घटाउने छौँ, त्यसपछि करेन्ट एसेट र करेन्ट लायबिलिटीलाई राख्ने छौँ। रुल हाम्रो क्यास फ्लो स्टेटमेन्टको क्लियर छ। Asset increase cash outflow, asset decrease cash inflow, liability increase cash inflow, liability decrease cash outflow भने अपरेटिङ एक्टिभिटिजमा आउने कुरा सकियो। अब क्यालकुलेट गरौँ। हेर्नुहोस् है, सबभन्दा पहिले यति कुरा क्यालकुलेट गरौँ। 1,30,000 प्लस 15,000 प्लस 5,000, यो आयो 1,50,000। यतिसम्मको कुरालाई हामी भन्ने छौँ fund from operation. Fund from अपरेसनमा हेर्नुहोस् है, जोड्नु पर्ने कुरालाई जोड्नेछौँ, घटाउनु पर्ने कुरालाई घटाउनेछौँ। 1,50,000मा 50,000 जोड्ने, 50,000 घटाउने, 10,000 घटाउने, 40,000 जोड्ने, अर्थात् 30,000 मात्रै आयो। यो हुँदो रहेछ हाम्रो 1,50,000 प्लस 30, 1,80,000। Cash flow from net cash flow from operating आयो हाम्रो 1,80,000, 1,80,000। यत्तिकैमा हाम्रो अपरेटिङ एक्टिभिटी फिनिस भयो। काहीँ कन्फ्युजन छ भने साथीहरू कमेन्टमा लेख्न सक्नुहुनेछ, कमेन्टमा तपाईँले सोध्न सक्नुहुनेछ। र मैले यो भिडियोमै तपाईँलाई वाट्सएपको नम्बर पनि तल डिस्क्रिप्सनमा राखेको छु। अकाउन्टसँग रिलेटेड तपाईँको कुनै क्वेरी छ, कुनै क्वेसन छ भने you can do me WhatsApp. तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ र सोध्न सक्नुहुनेछ। अब हामी क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजलाई गर्नेछौँ। इन्भेस्टिङ एक्टिभिटिज भन्ने बित्तिकै तपाईँले सम्झिनु पर्नेछ प्रोपर्टी, प्लान्ट एन्ड इन्भेस्टमेन्ट। अर्थात् योमा प्रोपर्टी, प्लान्ट र इन्भेस्टमेन्ट मात्रै हामी इन्भेस्टिङ एक्टिभिटिजमा राख्नेछौँ। अहिले हामीसँग क्वेसनमा ब्यालेन्स सिटमा हेर्ने बेला प्रोपर्टी, प्लान्ट र इक्विपमेन्ट मध्ये हामीलाई फर्निचर दिएको छ र त्यसै गरी एडिसनल इन्फर्मेसनमा पनि फर्निचरको बारेमा इन्फर्मेसन दिएको तपाईँले भेटाउनुहुन्छ। एकदमै ध्यान दिएर सुन्नुहोस् है। यदि प्रोपर्टी, प्लान्ट र इक्विपमेन्ट मध्ये या फिक्स्ड एसेट मध्ये कुनै कुराको इन्फर्मेसन ब्यालेन्स सिटमा पनि दिएको छ र एडिसनल इन्फर्मेसनमा पनि दिएको छ भने ब्यालेन्स सिटमा दिएको इन्फर्मेसनलाई कम्प्लिटली इग्नोर गर्ने र एडिसनल इन्फर्मेसनमा दिएको कुरालाई मात्रै कन्सिडर गर्ने। फर्निचर ब्यालेन्स सिटमा पनि दिएको छ, एडिसनल इन्फर्मेसनमा पनि दिएको छ। हामीले ब्यालेन्स सिटमा दिएको फर्निचरलाई इग्नोर गर्यौं र एडिसनल इन्फर्मेसनमा दिएको कुरालाई मात्रै कन्सिडर गर्दैछौँ। एडिसनलमा दिएको छ फर्निचर सोल्ड भनेको छ, Furniture sold, sales of furniture कति रुपियाँ? 30,000 रुपियाँ। क्यास इनफ्लो भयो तपाईले फर्निचर सोल्ड गर्नुभयो, क्यास इन्फ्लो भयो, त्यसैले मैले पोजिटिभमा लेखेँ। त्यसपछि purchase of furniture, purchase of कति रुपियाँको फर्निचर पर्चेज गरेका छौँ? 1,70,000। फर्निचर पर्चेज अर्थात् क्यास आउटफ्लो, त्यसैले मैले ब्रेकेटमा राखेँ। त्यसपछि अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि इन्भेस्टिङ एक्टिभिटिजमा आउँछ। इन्भेस्टमेन्टसँग रिलेटेड इन्फर्मेसन, एडिसनल इन्फर्मेसनमा केही पनि दिएको छैन, त्यसैले ब्यालेन्स सिटको इन्फर्मेसनलाई हामी कन्सिडर गर्नेछौँ है। अब हेर्नुहोस् त, इन्भेस्टमेन्ट कतिले इन्क्रिज भएको छ? 50,000, अर्थात् purchase of investment, purchase of कति रुपियाँ? 50,000। इन्भेस्टमेन्ट हामीले पर्चेज गऱ्यौँ 50,000, के भयो? क्यास आउटफ्लो भयो है। यत्तिकैमा अब हेर्नुहोस्, हाम्रो कुनै पनि प्रोपर्टी प्लान्ट र इक्विपमेन्टसँग रिलेटेड इन्फर्मेसन बाँकी छैन। यत्तिकैमा हाम्रो इन्भेस्टिङ एक्टिभिटिज पनि सकियो। लेख्ने net cash flow from activity. अब यसलाई जोड्ने, 1,70,000 र 50 जोड्ने बेला हाम्रो कति? 2,20,000, 2,20,000मा 30,000 घटायो भने 1,90,000 क्यास आउटफ्लो भएको छ, क्यास युज भएको छ इन्भेस्टिङ एक्टिभिटिजमा। त्यसपछि लास्टमा सी नम्बर गर्नेछौँ, cash flow from financing activities. Financing एक्टिभिटिजमा पैसा कहाँबाट आछ र कहाँबाट गएको छ, अपरेटिङ बाहेकको कुरालाई हेर्छौँ। Financing activities most important activities छ। योमा हामीले राख्ने कुरा भनेको share capital, share premium, debenture, bank loan, dividend paid, premium on redemption of debenture, discount on redemption of debenture. Almost यति कुरा मात्रै फाइनेन्सिङ एक्टिभिटिजमा आउनेछ। अहिले छ सेयर क्यापिटल छ, हेर्नुहोस् है, इन्क्रिज भएको छ, अर्थात् हामीले सेयर क्यापिटल इन्क्रिजको मतलब हामीले सेयर इस्यु गरेका छौँ। Issue of share capital, issue of share capital कति? 2 लाख रुपियाँले, 4 लाखदेखि 6 लाख भएको छ, 2 लाखको इस्यु भएको छ। त्यसपछि छ डिभेन्चर, घटेको छ, 2 लाखदेखि 1,50,000 भएको छ, 50,000ले डिक्रिज भएको छ, अर्थात् रिडम्सन भएको, रिडम्सन अफ 50,000, क्यास आउटफ्लो भएको छ, त्यसैले ब्रेकेटमा राख्ने। त्यसपछि प्रिमियम अन रिडम्सन पनि छ, त्यसलाई पनि यहाँ राख्ने, प्रिमियम अन रिडम्सन कति? 5,000। अघि पनि आएको थियो premium on redemption of debenture, अहिले पनि आयो। इन्डाइरेक्ट मेथडमा premium on redemption of debenture दुईचोटि आउँदो रहेछ, एकचोटि अपरेटिङमा जोडिँदो रहेछ, दोस्रोचोटि फाइनेन्सिङमा घट्दो रहेछ। त्यसपछि अर्को छ डिभिडेन्ड पेड, डिभिडेन्ड पेड अर्थात् क्यास आउटफ्लो भएको छ। अब हेर्नुहोस् साथीहरू, हामीले राख्नुपर्ने कुरा फर्निचर भयो, इन्भेस्टमेन्ट पनि अघि आइसक्यो, डेटर आइसक्यो, इन्भेन्ट्री आइसक्यो, क्यापिटल आयो, डिभेन्चर आयो, एक्सपेन्सेस ड्यु आयो, क्रेडिटर आयो। आउन बाँकी कुन रह्यो त? ब्याङ्क ब्यालेन्स रह्यो। ब्याङ्क ब्यालेन्सलाई हामी लास्टमा एडजस्ट गर्नेछौँ एकछिन। अब यत्तिकैमा आउँछ हाम्रो cash flow from financing activities. Financing एक्टिभिटिजलाई अब हामी क्यालकुलेट गर्नेछौँ। यो छ 2,50,000 आउटफ्लो, 5,000 अझ आउटफ्लो, त्यसपछि लास्टमा 40,000 पनि आउटफ्लो। यो आउँदो रहेछ 1,05,000 पोजिटिभमा।
यसपछि हामी गर्नेछौँ नेट क्यास चेन्ज निकाल्नेछौँ। A plus B plus C गर्नेछौँ। हाम्रो अपरेटिङ आएको थियो 1,80,000, इन्भेस्टिङ आएको छ 1,90,000, नेगेटिभमा आएको छ, आउटफ्लो भएको छ, र फाइनान्सिङ आएको छ 1,05,000, पोजिटिभमा आएको छ। यो हुन्छ 95,000। जब तपाईँले A plus B plus C गर्नुहुन्छ पोजिटिभमा 95,000 हुन्छ। त्यसपछि एड ओपनिङ ब्याङ्क ब्यालेन्स गर्ने, ब्याङ्क ब्यालेन्स क्वेसनमा यहाँ दिएको छ, क्वेसनमा दिएको छ 2,25,000 आउनेछ closing bank balance. Closing bank balance हाम्रो हुनेछ 3,20,000। ओके, यत्तिकैमा हाम्रो क्यास फ्लो फ्रम अपरेटिङ पनि सक्यो, इन्भेस्टिङ पनि सक्यो र फाइनान्सिङ पनि सक्यो। साथीहरू, आज हामीले 2080 GIE set बीमा आएको क्वेसन सल्भ गर्यौँ। क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडबाट क्वेसन सल्भ गर्न सिक्यौँ। यदि तपाईलाई हामीले पढाएको भिडियो मन परिरहेको छ भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर सहयोग गर्नुहोला र तपाईको प्रिन्सिपल अफ अकाउन्टिङ कक्षा 12 सँग रिलेटेड कुनै प्रब्लम छ भने हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ।